बारेमा चाहिँ श्रेया सहकारी संस्था भन्ने चाहिँ एउटा छ, जो चाहिँ समस्याग्रस्त सहकारी भनेर नगरपालिकाले घोषणा गरेको छ। त्यसमा बराह सहकारी संस्थालाई पनि हाल नगरपालिका धरान उपमहानगरपालिकाले समस्याग्रस्त भनेर घोषणा गरेको छ। तर यसमा विशेष गरी समस्या के रहेको रहेछ भने सङ्घीय सरकार अनुसार सङ्घीय सरकारको मातहतमा चल्ने सहकारीहरू चाहिँ एक किसिमका छन्, जो चाहिँ एउटा तीन तहको सरकार मध्येबाट चाहिँ सङ्घीय सरकारले चाहिँ एक तहको चाहिँ हेरिराखेको छ। दोस्रो तहको चाहिँ प्रदेश मन्त्रालयबाट चाहिँ प्रदेश सरकारको मातहतमा चलेका सहकारीहरू छन्। त्यसपछि तेस्रो चाहिँ नगर स्तरीय भनौँ, अहिलेका नगर, उपमहानगर, महानगर या गाउँपालिकामा पनि चाहिँ यसका चाहिँ यस्ता खालका सहकारीहरूलाई चाहिँ हेरिने गरेका छन्, गरिएको छ। त्यसमा हाम्रा नगरमा भएका श्रेया र बराह सहकारी संस्थाहरू जो अहिले समस्याग्रस्त छन्, तर समस्याग्रस्त घोषणा गरे पनि यसमा विशेष गरी समस्याग्रस्त सहकारीको व्यवस्थापन समिति चाहिँ धरान उपमहानगरपालिकाले गठन गरेको छैन र गठन गर्नका लागि धरान उपमहानगरपालिकाको सहकारी ऐन 2075 छ, तर त्यसमा रहेर धरान उपमहानगरपालिकाको सहकारी नियमावली तयार पार्नुपर्नेछ। धरान उपमहानगरपालिकाले त्यो बनाउन सकेको छैन र सहकारीको नियमावली बनाएपछि त्यहाँबाट चाहिँ तपाईँको कस्तो खालको चाहिँ सहकारी समस्याग्रस्त व्यवस्थापन समितिमा चाहिँ कुन कुन ओहदाका मान्छेहरू त्यहाँनिर राख्ने, कतिजना राख्ने भन्ने कुरा चाहिँ त्यो नियमावलीमा राखिने भएको हुनाले नियमावली अनिवार्य बनाउनु जरुरी छ। यतापट्टि नगरपालिका धरान उपमहानगरपालिकाको ध्यान आकर्षण हुनु जरुरी छ। त्यसपछि यति भइसकेपछि जो व्यवस्थापन समिति तयार हुन्छ त्यो व्यवस्थापन समितिले चाहिँ हाल आएर बराह र श्रेया जो समस्याग्रस्त घोषणा गरेपछि उहाँहरूको कार्य समितिहरू खारेज भएको हो भन्ने बुझिन्छ र जो व्यवस्थापन समिति गठन गरेपछि कार्यकारी समिति या कार्य समिति चाहिँ ती व्यवस्थापन समितिका मेम्बरहरू पदाधिकारीहरू हुने, तर अहिलेलाई गठन नभएको हुनाले ती सहकारीका व्यवस्थापन समितिहरू कार्य समितिहरू पनि छैन भन्ने हामीले बुझ्नुपर्छ। त्यसकारण सहकारीहरूले जे निर्णय गर्नुपर्ने हो, जे काम गर्नुपर्ने हो, निर्णयको बन्दीमा सहकारीहरू पनि छन् अहिले। त्यो जो चाहिँ दुईवटा सहकारीहरू समस्याग्रस्त घोषणा गरिएको छ। त्यसले गर्दाखेरि अब हामीले चाहिँ जो समस्याग्रस्त सहकारी व्यवस्थापन समिति गठन गरेपछि चाहिँ यहाँबाट त्यो सहकारीको चल अचल सम्पत्तिहरू, सम्पत्ति तथा दायित्वहरू के कति कहाँ कसरी छन् भन्ने खोजी नीति गर्ने, त्यसपछि कानुनले ऐनले दिएको प्रावधानलाई उपभोग गरेर आफ्ना सहकारी व्यवस्थापन समिति पहिला सहकारीका कार्य समितिका पदाधिकारीका आफ्ना मान्छे, आफ्ना नातागोता सबैका चाहिँ प्रोपर्टीहरू छानबिन गर्ने, त्यसपछि कुनै आधार तथ्यहरूले चाहिँ प्रमाणित भएको खण्डमा चाहिँ ती प्रोपर्टीहरूलाई चाहिँ के अरे लिलाम गर्ने, सहकारीको मातहतमा ल्याउने, व्यवस्थापन समिति जो छ त्यता उहाँहरूको मातहतमा ल्याएर चाहिँ लिलाम प्रक्रियामा लगेर लिक्विडेसनबाट चाहिँ रकमहरू जुटाएर त्यसपछि दायित्व जो बचतकर्ताहरूलाई चाहिँ दिनुपर्ने हो। यी यावत कुराहरू गर्नु छ। र त्यसपछि अर्को कुरा भनेको नेपाल सरकारले कर्जा तथा निक्षेप सुरक्षण नीति मार्फत चाहिँ हरेक डिपोजिटरलाई या बचतकर्तालाई लगभग 5-5 लाखको दरले चाहिँ उपलब्ध गराउने भन्ने पनि छ। त्यो पनि उपलब्ध गराउनका लागि पनि यही समस्याग्रस्त सहकारी व्यवस्थापन समितिलाई नै चाहिँ जिम्मा दिने भएको हुनाले हामीले समस्याग्रस्त सहकारी व्यवस्थापन समिति चाहिँ खडा गर्नुपर्ने, गठन गर्नुपर्ने तत्कालको धरानको आवश्यकता देखिन्छ। र विशेष गरी।
नेपाल सरकारले चाहिँ यो डुबेका बचतहरूलाई या जोखिममा परेका बचतहरूलाई फिर्ता गर्नका लागि विशेष पहल गर्नुपर्छ। 5-5 लाखको दरले दिएर मात्रै हुँदैन। यसमा चाहिँ तपाईँको निक्षेप तथा कर्जा सुरक्षण नीति मार्फत चाहिँ 100% फिर्ता गर्ने माहौलसम्म पनि सिर्जना गर्नुपर्छ। र अघि भन्नुभए जस्तो हाम्रो आदरणीय सुरज केसीज्यू पूर्ववक्ताले भन्नुभए जस्तै हामीले नेपाल राष्ट्र ब्याङ्क मार्फत चाहिँ यो रेगुलेसन गर्नुपर्छ। सहकारी संस्थाहरूलाई स्थानीय तहले चाहिँ रेगुलेसन गर्दाखेरि अलि क्लियर पारदर्शी भएन र त्यो सम्बन्धी विज्ञ स्थानीय तहमा कर्मचारी हुन्छ कि हुँदैन भन्ने पनि प्रश्न भएको हुनाले यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट नै अरू ब्याङ्कहरू, अरू फाइनेन्सहरू, माइक्रो फाइनेन्सहरू सोसरह चाहिँ डेभलपमेन्ट ब्याङ्क सोसरह चाहिँ सहकारी कोअपरेटिभ्सहरूलाई पनि नेपाल राष्ट्र ब्याङ्कले नै चाहिँ रेगुलेसन गर्नुपर्छ भन्ने धारणा पनि म राख्न चाहन्छु। र म आज मेरो यो कुरा राख्दै मलाई बोल्नका लागि समय उपलब्ध गराउनु भयो। मेरो चाहिँ मैले बोलेका कुराहरू धैर्यताका साथ सुनिदिनु भयो, लामो समय बोले तापनि त्यसको लागि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै र विशेष गरी आजको आयोजक समिति जसले चाहिँ मलाई प्रमुख अतिथिको रूपमा आतिथ्य गराउनु भयो, आफ्नो कुरा चाहिँ राख्न दिनुभयो, त्यसको लागि म हार्दिक कृतज्ञता ज्ञापन गर्दै यहाँ मेरो केही मन्तव्य चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।